गणेशाय नमः। मञ्जरी.com युट्युब च्यानलमा तपाईंलाई हार्दिक स्वागत छ। हामीले केही समय यता श्री स्वस्थानी व्रतकथाका विभिन्न अध्यायहरू तपाई समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि हामीले तपाईंलाई श्री स्वस्थानी व्रतकथाको 25औं अध्याय श्रवण गराउनेछौँ। 25 अध्याय श्रवण गर्नुभन्दा पहिला हामीले पुष्पाञ्जली वाचन गर्नुपर्ने हुन्छ। तसर्थ सबैभन्दा पहिला लागौँ पुष्पाञ्जलीतर्फ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद कर्मोपनिषदैर् गायन्ति यं सामगाम्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविला सन्मुक्तावली शोभिता सर्वज्ञानिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी माता की जय। हामीले हिजोको बसाइमा चतुर्विंश अध्याय अन्तर्गत रहेर गोमाले श्री स्वस्थानी व्रत गरेको कुरा श्रवण गरिसकेका छौँ। आज पञ्चविंश अध्याय अन्तर्गत रहेर नवराज राजा बनेको कुरालाई समावेश गर्नेछौँ। लागौँ पञ्चविंश अध्यायतर्फ। अथ पञ्चविंश अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ पछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फूलको माला दिएर राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलंकार पहिरी ऊभन्दा ऊ राम्रो भएर राजा होइजाउँला कि भनेर हात्तीको नजिक गई अघि पछि लागेर हिँड्न थाले। नवराज ब्राह्मण पनि उहाँ पुगेर एउटा पार्टीमा बसेर तमासा हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फूलको माला गलामा लगाई सुवर्णका कलशले अभिषेक गर्यो। यो देखि कति अर्काको भाग्यको डाहा गर्नेहरूले भने, हे लोक हो, हात्ती बौलायो, यस देशमा छेत्री छैनन् र हो कि यसले किन ब्राह्मणलाई अभिषेक गर्यो? त्यसैमा कसैले हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायौ, मुखले बोल्न नजाने पनि हात्ती देवता हो। हे मूर्ख जस्ता मनुष्य हो, ब्राह्मण, छेत्री, वैश्य वा शूद्र जुन जातको भए पनि बिना नारायणले नदी राजा हुन पाइन्न। उसको भाग्यले दियो, ऊ राजा भयो, अब चुप लाग भने। तब हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुनले उचाली आफ्ना कुम्भस्थलमा राखी दरबारमा लग्यो। गुरु पुरोहितले नाना वस्त्र अलंकार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्टमंगल गरी सुदिन हेराई त्यही सहरकी राजपुत्री लावण्यवतीलाई विधिपूर्वक नवराजसित विवाह पनि गरिदिए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन निश्चय गरी अभिषेक लिनुहोस् भनेर मन्त्रीहरूले भनेको कुरा सुनि नवराज भन्दछन्, हे मन्त्री हो, मेरी महतारी छँदै अरूसित कसरी अभिषेक ल्याउँ? चन्द्रज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा ब्राह्मणी नाम गरेकी मेरी माता छन्, तिनलाई लिन पठाऊ। यस्तो आज्ञा पाएपछि मन्त्री आफै म जान्छु भनेर नाना वस्त्र अलंकार लिई फौज समेत भएर चन्द्रज्योति नगरमा गए। गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईका पुत्र नवराज लावण्य देशका राजा भएका छन्। म उनको मन्त्री हुँ। तपाईलाई लिन पठाउनु भएको भएर यहाँ आएँ। वस्त्र अलंकार पालकी ल्याएको छ, पहिरिएर सवारी होस्। यस्तो मन्त्रीको कुरा सुनि खुसी भई वस्त्र अलंकार पहिरी गोमा लावण्य देश जान हिँडिन्। चन्द्रज्योति नगरका स्त्रीहरूले यो कुरा चाल पाएर हतारिएर हेर्न जाँदा कतिका कपालको केश फुक्यो, कसैका छोराछोरी रोए, कोही खाँदा खाँदै उठेर हिँडे। यसरी गोमा फौज समेत जान लागेकी देखेर, हेर, स्त्री जाति भए पनि सधैँ अर्काको ढिकी जाँतो गरी दुःख सहेर बाँचिरहेकी गोमा आज राजमाता भइन् भने। उता गोमा लावण्य देशको नजिकमा पुगिन् र नवराजले चाल पाई हात्ती घोडा रथ लगी गीत वाद्य गर्दै सिन्दूर यात्रा गरेर दरबारमा लगी दण्डवत गरेर, हे माता, तपाईका तपस्याले म राजा भएँ, अब अभिषेक दिनुहोस् भने। यस्तो नवराजले भनेको सुनेर सुदिन ठहराई सुनको सिंहासनमा बसाली विधिपूर्वक नवराज र लावण्यवतीलाई एकसाथ राज्याभिषेक दिइन्। राज्याभिषेक समारोह सकिएपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर विदा गरे। हात्ती घोडा रथ सहित गीत वाद्य गर्दै सिन्दूर यात्राका साथ दरबारमा जाँदा भए भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय श्री स्वस्थानी माता की जय। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ_महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नवराज राज्याभिषेको नाम पञ्चविंशतितमो अध्याय। कथा श्रवण गरिसकेपछि सबै श्रोताहरूले पुष्पाञ्जली लिनु र वाचकले तलको श्लोक भन्नु। उपनयतु मंगलम सकल जगन्मंगलालय श्रीमान दीनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मा च्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ओम श्री स्वस्थानी माता की जय। सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु र आफूले चिताएको वर माग्नु। ओम श्री स्वस्थानी माता की जय।